छोए पनि दाग लाग्ला जस्तो छ गाला तिम्रो।
छोड्नु
भगवानले पनि तिमीलाई फुर्सदमा बनाइदिए जस्तो।
अङ्कल, के गर्नुभएको अङ्कल? छोड्नुहोस् मेरो हात। के गर्नुभएको यस्तो?
नगर न, के गरेको छु र? मायाले सुमसुमाउँदा पनि रिसाउनु पर्छ त लाटी।
नगर्नु न अङ्कल, के गर्नुभएको यस्तो?
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई स्वागत छ। तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्सक्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हामी सँगै रहनुहोला।
रमा, रमा, ए छोरी, हेर त नानी, डाँडामाथि घाम आइसक्यो। उठ्न के छिटो, उठ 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 ल उठ।
नाइ क्या आमा, एकछिन सुत्नु दिनु न।
कति सुत्नु पर्ने तँलाई, छिटो उठ्न भन्या। तँलाई काममा जान अबेर भइसक्यो के? अहिले फेरि तैँले नै गाली खान्छस् हेर। ल ल उठ उठ छोरी, उठ, अल्छी नगर।
मलाई त त्यो घरमा काम नै गर्न जानु मन छैन क्या आमा।
त्यस्तो भनेर हुन्छ त, काम त गर्नै पर्यो नि।
हुन्छ नि अलिअलि, कति काम गर्नुपर्छ तपाईँलाई के थाहा?
के गर्छस् त छोरी, अब हाम्रो कर्मै यस्तै रहेछ। अर्काको घरमा काम नगरी नहुने, दुखमन गरेर पनि नहुने, के गर्छस् बाबै?
त्यही त, हिजोको कामले अहिलेसम्म हात दुखेको छ, ज्वरो आउला आउला जस्तो पनि भइरहेको छ। तिनीहरूलाई त एक थोपा पनि माया छैन, काम भए पुग्छ।
तेरा बा भएको भए पनि हामीलाई यति दुःख हुँदैन थियो छोरी। छोड्दै सबै कुरा, ल उठ, जे भए नि काममा जानै पर्छ।
एकदमै गाह्रो भइरहेछ आमा, आज पुरै ज्यान दुखेको छ।
गाह्रो त हुन्छ नि, गाह्रो भयो भनेर काम नै गर्न नगएर नि भएन क्यारे। खाना लगाउन परिहाल्यो। म बेलुका तेल मालिस गरिदिउँला, अनि ठिक भइहाल्छ नि। ल उठ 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 उठ।
नाइ क्या आमा, मलाई त जान्नै मन छैन त्यो घरमा। सबैले गाली मात्रै गर्छन् मलाई, अनि खानेकुरा पनि जुठो मात्रै खान दिन्छन्। त्यस्ताको घरमा त जान्न आमा म।
के गर्नु त छोरी, ठुला बडाको घरमा त्यस्तै हो, अलिअलि त सहनै पर्छ के। काम गर्दै गएपछि अलिअलि गाली पनि बानी पर्छ।
बानी पर्छ भन्दा भन्दै यति धेरै समय बितिसक्यो। त्यो घरमा काम गर्न थालेदेखि स्कुल पनि जान पाइनँ मैले। कति रहर छ मलाई पढ्न, तर खै।
यस्तो दुःखमा नगर न छोरी। हेर, तेरो बा भएको भए बाह्र मैले काम गरेरै भए पनि तँलाई पढाउँथ्यौ। तर के गर्नु, दिनभरि अर्काको खेतमा मेलापात गरेर पनि एक छाक मिठो खाना एउटा राम्रो लगाउन पुगेको छैन। यस्तो अवस्थामा तँलाई कसरी पढाउनु भन् त?
तर आमा, मैले पहिले पढेको स्कुलको मिसले सित्तैमा पढ्ने व्यवस्था पनि छ भन्नुभएको थियो नि।
भन्न त भएको हो नि, तर खै त अहिलेसम्म केही खबर गर्नुभएको छैन।
आमा, मिसलाई सोध्नु न एकपल्ट, पढ्न पाएँ भने त म पनि ठुलो मान्छे बन्छु, धेरै पैसा आउने काम गर्छु, अनि हामी अर्काको घरमा काम गर्न जानै पर्दैन।
हुन्छ हुन्छ, ल अहिले छिटो काममा गइहाल्नुपर्छ, फेरि किन अबेर गरेको भनेर कराउँछन् कि। उठ्न नानी।
जानै मन छैन मलाई त्यो घरमा, तर नगएर पनि के गर्नु? आमा र म नै काममा गएन भने बिहान बेलुका खानै पुग्दैन, जानै पर्छ जसरी पनि। होइन, खान्छन् चाहिँ के यो घरका मान्छेले? हिजो बेलुका त्यति धेरै भाँडा माझेर गएको म अहिले पनि उत्तिकै छ, खाना पनि कति सकेको होला। हुन त के आफूले गर्नु पर्दैन क्यारे, जति भाँडा फोहोर पारे नि भयो। आफूलाई हिजोको कामले अझैसम्म हात दुखिरहेको छ, अझ आज कति काम गर्नुपर्ने हो।
ओइ रमा, होइन खुरु खुरु भाँडा नमाझेर के टोलाएर बसेकी हँ?
हजुर आन्टी।
अझ के हजुर हजुर गर्दै बसेछ त? यति बेला ढल्किँदै आएर कसले गरिदिन्छ यो घरको काम? घर सफा गर्ने, खाना पकाउने काम त्यसै छ। टाइममा आउन सक्दिनस्? माया गरेर पुलपुलियो कि?
होइन आन्टी, म काम सकिहाल्छु।
मुख चलाउने होइन है, मुख चलाउने होइन, धेरै खुरु खुरु काम गर्ने।
हस् आन्टी, एकैछिनमा सक्छु।
अनि सुन, त्यो भाँडा छिटो माझेर चिया पकाएर माथि अङ्कलको कोठामा लगिदे, अनि भाइ बहिनीलाई बोर्डिङको लागि तयार गरिदे।
हस् आन्टी।
धेरै यताउता टोलाएर बस्ने होइन नि फेरि त्यहाँ काम गर्ने फटाफट। म एकछिन बजार गएर आउँछु।
हस् आन्टी। हे, त्यो बुढालाई चिया लगिदिनु त म मरे पनि जान्न। कस्तो छ त्यो बुढो, त्यसको त हेराइ नै मलाई मन पर्दैन, कसरी घुरेर हेर्छ। अस्ति पनि घरमा कोही नभएको बेला के के भन्दै थियो मलाई, तिमी त कति राम्री छौ, तिमीलाई हेरिराख्न मन लाग्छ भनेर। धन्न त्यही बेला आन्टी आउनुभयो। आज त आन्टी पनि हुनुहुन्न, के गर्ने होला त? बरु भाइ बहिनीलाई उठाउँछु पहिला, अनि बल्ल चिया लगिदिनु पर्ला।
रमा, ए रमा, खै अहिलेसम्म चिया ल्याएनौ त?
हजुर अङ्कल, ल्याइहालेँ। हेत्तेरी, के गर्ने होला, भाइ बहिनीलाई उठाउनु पनि पाइनँ,
रमा, ए रमा।
कति कराउन सकेको होला। आइहालेँ अङ्कल चिया।
ए आयो तिमी? चिया ल्याइ कि? यता टेबलमा राखिदेऊ न। तिम्रो हातको चिया नपिउँदासम्म ओछ्यान छुन्न मन लाग्दैन के? तिम्रो त हातै मिठो छ। आऊ एकछिन यता बस न, किन गइहाल्न लाग्यो कि?
होइन होइन अङ्कल, मेरो काम छ, भाइ बहिनीलाई स्कुल जान पनि ढिलो हुन्छ अहिले।
काम त सधैँ हुन्छ नि, एकछिन बसेर जाऊ न। फेरि अहिले त तिमीलाई कराइराख्ने आन्टी पनि छैन, एकछिन यहीँ बसेर आराम गर न। कति काम गर्छौ तिमी यो कोमल हातले।
छोड्नु, के गर्नुभएको अङ्कल? छोड्नु न,
हेर रमा, मलाई तिम्रो एकदमै माया लाग्छ। तिमीले काम गरेको हेर्न सक्दिनँ म।
छोड्नु न,
हेर त कति कलिलो छ तिम्रो हात, छोए पनि दाग लाग्ला जस्तो छ गाला तिम्रो।
के गर्नुभएको अङ्कल? छोड्नु न, छोड्नु
भगवानले पनि तिमीलाई फुर्सदमा बनाइदिए जस्तो।
अङ्कल। के गर्नुभएको अङ्कल? छोड्नुहोस् मेरो हात। के गर्नुभएको यस्तो?
नगर न, के गरेको छु र? मायाले सुमसुमाउँदा पनि रिसाउनु पर्छ त लाटी।
नगर्नु न अङ्कल, के गर्नुभएको यस्तो?
ए मैले भनेको नमान्ने तैँले, हँ? के गरेको छु र मैले तँलाई? कि काम गर्ने मन छैन भोलिबाट? आइज, आऊ न,
नाइ के अङ्कल, छोड्नु मलाई, छोड्नु भनेको।
आऊ न, आऊ न। तँलाई।
आज त अति नै भयो। यसले त मलाई जे पनि गर्न सक्छ। कति दिन यसरी काम गर्ने अर्काको घरमा। आज मलाई केही भएको भए के गर्नु म? काम नै छोडिदिन्छु म। यस्तो दुःख सहेर त म काम नै गर्दिनँ। तर फेरि मैले काम गर्न भने हामीसँग बिहान बेलुका खानेकुरा पनि हुँदैन। म के गर्नु? मेरो बुबा भएको भए, हामी नै धनी भएको भए त मैले अर्काको घरमा काम नै गर्न पर्थेन। म पनि अरू साथीहरू जस्तै स्कुल जान पाउँथेँ, मिठो मिठो खान पाउँथेँ, राम्रो पनि लगाउन पाउँथेँ। यस्तो नराम्रो सहेर बस्नु पर्दैन थियो। होइन, मैले अङ्कलले मलाई नराम्रो गर्छ भनेर भन्नै पर्छ, तर म कसलाई भन्नु? ओ, म आमालाई भन्छु, अहिले नै गएर भनिहाल्छु म। आमा,
नानी, छोरी, के भयो तँलाई? किन रोए कि? के भयो भन्न?
आमा,
कामबाट पनि चाँडै आइस, के भयो छोरी? कसले के गर्यो भन त? नरो न नानी, नरो, भन त के भयो? काम गर्ने घरमा पिट्यो हो तँलाई? ए भन्न, भन, बोल न।
आमा, म त्यो घरमा काम गर्न जान्न।
किन, के भयो छोरी भन त?
मलाई त्यो घरमा जानै मन लाग्दैन।
ल, यति कुरामा पनि यसरी रुनुपर्छ त?
मलाई थाहा छ त तँलाई त्यो घर मन परेको छैन, काम धेरै गर्नुपर्छ भनेर थाहा छ त।
काम धेरै होइन आमा,
अनि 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 के त?
मलाई त्यो घरको अङ्कलले
के गर्यो त्यो अङ्कलले? भन त, भन त रमा, के गर्यो तँलाई? बोल्न भने।
मलाई त्यो घरको अङ्कलले एकदमै नराम्रो व्यवहार गर्छ।
के रे?
घरमा कोही नभएको मौका पाएर त्यसले मलाई कता कता छुन खोज्छ। अघि बिहान पनि मैले चिया लिएर जाँदा कता कता छुन खोज्यो। मैले भनेको मानिनस् भने भन्दै मलाई धम्की दियो। आमा बिन्ती छ, मलाई त्यो घरमा काम गर्न जान भन्नुहोस्, बिन्ती छ आमा।
अनि अनि नानी, तैँले मलाई यस्तो हुँदा पनि किन नभने कि त?
मैले काममा जान भनेकै थिएँ नि आमा, तर यो सबै कुरा भन्न डर लाग्यो। मलाई तपाईँले केही भन्नुहुन्छ कि जस्तो लाग्यो।
तँलाई यस्तो हुँदा पनि मलाई काम नै प्यारो हुन्थ्यो र छोरी। त माथि भएको त्यस्तो नराम्रो कुरा कसरी सहेर बस्न सक्छु म?
त्यो त हो आमा, बिन्ती छ, अब मलाई काममा जा नभन्नु है, बरु म अरू जे भने पनि काम गर्छु।
अब पनि म तँलाई त्यस्ताको घरमा काम पठाउँछु होला त? म तँलाई अब कसैको घरमा पनि काम गर्न पठाउँदिनँ छोरी। म एक्लै काम गर्छु, अनि त्यो पापीलाई पनि यसै छोड्दिनँ म।
हुन्छ आमा,
ल, अब त्यही कुरा मनमा लिएर नबस। जा भाइसँग खेल त, म भैँसीलाई कुडो दिएर एकैछिन तलतिर पुगेर आइहाल्छु।
हुन्छ आमा। जे भए पनि आमाले त मेरो कुरा बुझ्नुभयो नि। यदि मैले आज यो सबै कुरा भन्न नसकेको भए मैले त्यही मान्छेको घरमा काम गरिरहनु पर्थ्यो। त्यसले मलाई जे पनि गर्न सक्थ्यो, तर धन्न म भागेर आएँ र त्यसले मलाई केही पनि गर्न पाएन। अब जे भयो भयो, म त्यो कुरा सम्झेर बस्दिनँ। घरमै बसेर घरको काममा आमालाई सघाउँछु।
छोरी रमा,
हजुर आमा।
के गर्दैछ मेरो छोरीले? तिमीलाई थाहा छ, आज मैले तिम्रो पहिलेको स्कुलको मिसलाई भेटेको थिएँ नि।
हो र आमा, के भन्नुभयो त मिसले?
तिमीलाई फेरि स्कुल पठाउने कुरा गर्नुभएको छ।
साँच्ची हो आमा?
हो त, पढ्दा पढ्दै स्कुल छोडेका केटाकेटीहरूले पनि पढ्न पाउनुपर्छ भनेर निशुल्क पढ्ने व्यवस्था छ रे। मिसले भोलिदेखि नै तिमीलाई स्कुल पठाउनु भन्नुभएको छ।
आहा, भनेपछि अब मैले पनि फेरि पढ्न पाउने भएँ होइन त आमा?
हो नि। अनि यी तिम्रो लागि मिसले दुईवटा कापी पनि पठाइदिनु भएको छ। लौ।
आमा, पढेर ठुलो मान्छे बन्ने इच्छा पनि पुरा हुने भयो मेरो। अब म राम्रोसँग पढेर ठुलो मान्छे बन्छु अनि भाइ र तपाईँलाई एकदमै सुख दिन्छु। भाइलाई पनि राम्रोसँग पढाउँछु। त्यसको लागि अहिलेदेखि नै के गर्नुपर्छ।
हुन्छ छोरी। अनि भाइ खै त?
भाइलाई त खाना खुवाएर सुताइसकेँ आमा। ल अब तपाईँ र म पनि खाना खाऊँ है। आमा ए लिनुहोस् आज चिया बेचेको पैसा।
ओहो, कति छिटो दुई थर्मस चिया बेचेर आइसकी त छोरी।
कति धेरै थिए आज त चिया खाने मान्छे पनि, त्यही भएर आज त छिट्टै सकियो।
ए त्यस्तो पो।
बरु आमा भात पाक्यो कि नै, नत्र त मलाई स्कुल जान ढिला हुन्छ।
अघि नै पाकेको भात त। छिट्टो छिटो हात धोएर खाना आइज, म पस्केर राखिदिइहाल्छु। भाइले त अघि नै खाना पनि खाइसक्यो। दिदीसँग स्कुल जाने भनेर लुगा लगाउन नि हतार गर्दै थियो।
कस्तो हतार भएको त त्यसलाई।
त्यही त, दिदीसँग स्कुल जाने बाबु भनेपछि त नयाँ लुगा खोज्न गइहाल्छ भने।
त्यही त, कक्षामा पनि हल्ला नगरी बस्छ भनेको आमा भाइ त। फेरि साथीहरूले पनि कति ज्ञानी बाबु भन्दै सबैले माया गर्छन्।
त्यही त, धन्न पिर्दैन तँलाई स्कुलमा र सजिलो भयो। नत्र त स्कुलमा सरहरूले कक्षामा हल्ला गर्यो भने चाहिँ ल्याउन दिँदैनौ भन्दै हुनुहुन्थ्यो।
थाहा छ आमा, तर भाइलाई त सरमिसले पनि माया गर्नुहुन्छ।
अब अलि राम्रोसँग बोल्न सक्ने भएपछि शिशु कक्षामा नै राखिदेऊ भन्नुभएको छ।
ए हो।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।